बढी यता हुनेछ। तिमीहरू सबैको कविता प्रेमपूर्वक सुने। मैले एक एक गरेर सबै कविताको कुरा गर्नु त कति भ्याउँछु मलाई थाहा छैन, तर म अलिकति तिमीहरूलाई दिक्क नलागुन्जेल केही कुरा जरुर भन्छु। तिमीहरू कविता लेख्नेहरू अनि कविता सुनाउनेहरू पक्कै यहाँ छौ, केही कविताको कुरा चाहिँ गर्छु। त्योभन्दा पहिला एउटा कविता मेरो आफ्नै केही हरफहरू सुनाउँछु। म धादिङको मान्छे, धादिङ आजको प्रशासनिक संरचनामा बागमती प्रदेशको मान्छे, म कोशी प्रदेशमा छु, तर सरकारी संरचनाले यसलाई कोशी प्रदेश भने पनि म संस्कृतिको विद्यार्थी हुँ। सांस्कृतिक विरासतको हिसाबले यो प्रदेश चाहिँ मेरो आँखामा यो किराँत प्रदेश नै हो। पूर्वमा आउँदा किराँत हामी यो ब्लक पढेनौँ भने, हामी मधेस मिथिलामा गएर मिथिलाको ब्लक पढेनौँ भने, कास्कीमा गएर गुरुङ पढेनौँ भने, रोल्पामा गएर मगर पढेनौँ भने, कर्णालीमा गएर खस साम्राज्य पढेनौँ भने र सुदूरपश्चिममा गएर त्यहाँको भस्सो, ढोसर, नागल, चैत, धमारी, फाग पढेनौँ भने चाहिँ यो देश पूर्ण हुँदैन। प्रशासनिक कुरा र राजनीतिक कुरामा के भन्छन् म जान्दिनँ। म साहित्य र संस्कृतिको विद्यार्थी आएकाले यतिखेर चाहिँ म किराँत प्रदेशमै छु भन्ने मलाई लाग्छ। यो प्रदेशमा चाहिँ त्यो किराँत सभ्यताको चाहिँ महाभारतकालीन सभ्यतासँग पनि जोडिने विराट संस्कृति हो। हामी उभिएको यो धरतीलाई, यो धरातललाई त्यो संस्कृतिसँग जोड्न पाउनु चाहिँ बडा ठुलो गौरवको कुरा हो। त्यसलाई छुटाउन र खण्डित गर्नु हुन्न भन्ने मलाई लाग्छ। यो चाहिँ मेरो निरात्रै व्यक्तिगत कुरा हो।
दाइ, माइक अलि तल गर्नु।
अब यताको कुरा भयो। सबैजना कस्तो हँसिलो देखेको, एकचोटि सबै आँखा चिम्ल त भाइ बहिनीहरू, आँखा चिम्लो, मजाले आँखा चिम्ल त। त्यो आँखा चिम्लिसक्दाखेरि तिमीले अहिले बिहानदेखि देखेको सबै दृश्य एकचोटि ठ्याक्क मनमा सम्झ त। ल आँखा खोला, कस्तो शान्त होइन? तिमीले अहिले आँखा चिम्म गर्दा मनमा के आयो? यहाँ मान्छेहरू आएको, कविता पढेको, गएको, को आएको, कसले बोलेको, के बोलेको, सबै चिज आयो होइन? आयो नि, एउटा चिज आयो नि, दिमागमा आयो, त्यही हो बिम्ब भनेको। अब तिमीले लेख्ने आँखा चिम्लिँदा जो चिज देख्यौ नि, आँखाले देखेको चिज लेखेर त्यो कविता हुँदैन। आँखा चिम्लिँदा जो देख्छौ त्यो चाहिँ कविताको बिम्ब हो। ऊ त भित्ता निलो छ र माथि सेतो छ, अगाडि निलो भित्ता छ, माथि सेतो छ, त्यहाँ पंखा पनि घुम्छ बेला बेला, जाडो भनेर बाक्लो लुगा लगाएको, पसिना आयो निधारभरि, त्यो कविता हुँदैन। पसिना आउँछ नै, तर यो पसिना सधैँ आए भन्दा फरक पसिना आयो भने त्यो कविताको विषय हुन्छ। ऊ त निलो भित्ता निलो छ, भित्तामा निलो रङ पोतेकै भए पनि म पीडाको आगो बोकेर उभिरहेको छु, मेरो आँखाले त्यो निलोलाई कालै देख्छ भन्यो भने मात्रै कविता हो। निलो त निलो भयो नि, किन कविता भन्नु पर्यो? अनि औँसीमा जुन छैन भनेर भनिरहनु पर्छ? औँसीको दिन आज जुन छैन भनेर कविता लेखेर कुनै ठुलो कुरा हुन्छ? तर एउटा कविले अर्कै संसार देख्छ। आज पूर्णिमा हो, दुनियाँ जुनको उजालोमा रमाइरहेछ, तर मलाई के भयो खै कुन्नी, पूर्णिमाको रात भएर पनि मलाई आज औँसी जस्तो लागेको छ भन न, अनि बल्ल कविता हुन्छ होइन? मेरो सङ्खुवासभा तल अरुण नदी बगिरहेछ, म अरुण नदीको पानी मुसारिरहेछु, तर सिँगै नदी मुसारेर पनि मेरो तिर्खा मेटिएको छैन भन न, अनि पो कविता हुन्छ त होइन? अनि अरुण नदी बगेको छ, मैले अरुण नदीको पानी उमाएर खाएँ, कति मिठो अरुण नदीको पानी, कविता हुन्छ त्यो? बिहान उठेँ, भात खाएँ, दिउँसो स्कुल गएँ, बेलुका म त फर्केर टोप लुकै आएँ, लेखिनु हुँदैन, हुन्छ कविता हुन्छ। त्यस कारणले जहिले पनि के भने त्यो बिम्बहरूसँग खेल्दा तिमी भएको भन्दा जब फरक चिज उठाउँछौ त्यो तिम्रो साँच्चै त्यो चाहिँ कविता हुन्छ, तिमीहरू त्यसरी लैजाऊ। कहिलेकाहीँ मनमा यति धेरै कुरा आउँछ नि, यो बोलौँ त्यो बोलौँ, यस्तो बोलौँ त्यस्तो बोलौँ, जाने सबै कुरा भनौँ जस्तो लाग्छ। तिम्रो थालमा तिमीलाई मनपर्ने खानेकुरा छ भने पनि तिमी एक एक गाँस गरेर खान्छौ नि होइन? एकैचोटि खाँदैनौ नि, एक एक गाँस गरेर खाए जस्तो यो आँखाले दुनियाँमा कति चिज देख्छ नि। हेर त कति भाइ बहिनीहरू देखेको छु मैले, ऊ लेखनाथ बाले लगाएको त्यहाँ सयपत्री फुलको माला देखेको छु, यतापट्टि म्याडमले लगाउनु भएको रुद्राक्षको माला देखेको छु, कुबेर सर हाँसिरहनु भएको देखेको छु। एकैचोटि तिनटै कुरा एक ठाउँमा अट्छ त अट्दैन। कवितामा सिलसिला मिलाएर एक पटकमा एउटा कुरा भन्ने, त्यो कुरालाई पुष्टि गर्ने। मैले तिन चारवटा कुरा भनिनँ, अघि एक्सटेम्पो भन्छ नि बोल्दा बोल्दै, त्यो भित्ता निलो छ तर म निलो देखिरहेको छैन।
भनेर कविता सुरु गर्यो भने तिम्रो अनुभूति के हो त, तिमीलाई के भएको छ र निलोलाई तिमी कालो देखिरहेका छौ, तिम्रो भावले तिमीले पुष्टि गर्नुपर्छ। तिमीले जो विषय उठाउँछौ त्यो पुष्टि गर्नुपर्छ, अनि त्यो कविता पर्फेक्ट हुन्छ। तर कविता तिनवटा कुरा बिर्सनुहुन्न कि तिमी इतिहास टेकेर लेख्छौ, हैन, तिम्रो देशको इतिहासको जगमा लेख्छौ कि भूगोलको जगमा लेख्छौ कि यो समय कस्तो बाँचेको त्यही लेख्छौ। आजभन्दा 213-14 वर्ष पहिला, जम्मा 13-14 होइन, 213-14 वर्ष पहिला भानुभक्त आचार्यले के लेखे? कि त सक्दिन भन्नु कि त छिनिदिनु, क्या नभन्छन् यी भोलि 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 हुँदैमा सब घर बितिगो बक्सियोस् आज झोली, हैन? बिन्ती डिठा बिचारी सित म कति गरौँ, चुप रहन छन् नबोली, बोल्छन् त ख्याल गर्या झैँ अनि पछि दिन दिन भन्दछन् भोलि भोलि। 213 वर्ष पहिला जन्मेको कविले नि भोलि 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 भनेर काम टार्ने सरकारी प्रवृत्तिको विरुद्ध कविता लेखाएर रहेछ। अहिले पनि समाज यस्तै छ नि त। भानुभक्तलाई थाहा थिएन नि 200 वर्षपछि पनि यस्तै हुन्छ भन्ने थाहा थियो थिएन। तर उनको चेतनाको तह के थियो? मान्छेले व्यक्तिमाथि लेखेन नि उसले। त्यो फलानु मालपोत कार्यालयमा हर्कबहादुर भन्ने एकजना कर्मचारी छन्, त्यो कर्मचारीले घुस माग्छ भनेर लेखा भए के हुन्थ्यो? हर्कबहादुर मरेपछि कविता नि मर्थ्यो। त्यसैले कविता लेख्दा व्यक्तिमाथि नलेख, व्यक्तिको प्रवृत्तिमाथि लेख। नवराज लम्साल भन्ने एकजना दाई आउनु भएको थियो अथवा अङ्कल आउनु भएको थियो, उहाँले कविता सुनाउनु भयो भन्यो भने त्यसको अर्थ छैन। तर भव्य मञ्चमा कविताको प्रवाह छुटिरहँदा हामी कविताको स्वाद लिएर बसिरहेका थियौँ भन्यो भने चाहिँ भोलि अर्को कवि आउँदाखेरि पनि त्यसको अर्थ ठ्याक्क लाग्ने हो नि त, भोलि पनि काम लाग्ने। त्यो ढङ्गले कि इतिहास टेकेर कि भूगोल टेकेर कि संस्कृति टेकेर लेख्नुपर्छ। मैले अघि धादिङको कुरा भन्दा भन्दै अलिकति छर्लिएर म किराँत प्रदेश हुँदै गएको थिएँ, अनि तिमीहरूलाई त्यो प्रदेश सरदेशका अलिक ठुला कुरा मन परेन भन्ने मैले थाहा पाएर ठ्याक्क विषय छोडेर म भागेर गएको थिएँ। म धादिङको माथि पहाडको एउटा मान्छे, कालो कालो अनुहार, चुचु चुचु नाक, तिमीहरू जस्तै पौँस हुँदा लामो लामो बनाएर कपाल बाल्न प्र्याक्टिस पनि गरेको कस्तो हुँदो रहेछ भनेर होइन। तर मैले के लेखेँ थाहा छ मेरो किताबमा? चण्डी पालम गाउँदै रस भरे कोशी तरे पश्चिम, सेतो सोलो पुगेर सेन्द्रो धुनमा चाखे हिमाली रङ्ग, तोङबा तन्नर टोक्न टक्क सुकुटी कहिले सिके खै कुनी, सल्लेरी हिउँ फाटको सल्लेरी हिउँ फाटमा सगरको बाठा उभेको मुनि। मैले दोस्रो लाइनमा गएँ, अझ पहिलो लाइन, एकै देश अनेक जात थरमा राई र लिम्बू महु, साँच्चै धीर धिमाल वीर बलियो कोचे र मेचे महु, राज्य छैन र राजवंश भनिने त्यही राजवंशी महु, गङ्गाई र सतार पूर्वतिरका पूर्वीय थारू महु। बाबु नानी हो र मैले तिमीहरूलाई बाबु नानी भन्दा नि मलाई छोराछोरी भन्दा नि नाति नातिना भन्न अझ रमाइलो लाग्छ। तिमीहरूलाई अचम्म लाग्छ होला, म 9 वर्षकी नातिनीको हजुरबाउ हुँ, होइन? म 5 जना भाइ बहिनीको दाजु हुँ, एउटा छोरा र छोरीको बाउ हुँ र 9 वर्षको नातिनीको हजुरबाउ हुँ। तिमीहरूको आँखामा कविता बगेको देख्छु, तिमीहरूको आँखामा सपना बगेको देख्छु, तिमीहरू कसरी हुर्किरहेको छु थाहा पाउँछु। मैले यो कविता किन सुनाएको, मैले भयङ्कर लेखेँ भनेर होइन, तर म धादिङको पहाडको मान्छेलाई थाहा छ नि त, पूर्वमा राई छन्, लिम्बू छन्, राजवंशी छन्, धिमाल छन्, गनगाई छन्, होइन, थारूहरू छन्, सबै छन्, यो सबै मिलेको मेरो देश हो भन्ने मलाई लाग्छ नि। तिमीहरू एउटा जातको मात्रै कवि हुन चाहन्छौ, एउटा भूगोलको मात्रै कवि हुन चाहन्छौ, एउटा ठाउँको मात्रै कवि हुन चाहन्छौ? चाहँदैनौ नि। सिङ्गो देशको कवि भएर सबैको साझा हुनलाई यति माथिबाट हेर्नुपर्छ। यताबाट मैले हेरेँ भने चाहिँ यो पाटो मात्रै देख्छु, मैले माथिबाट हेरेँ भने सबै देख्छु। एउटा कवि हुँदा चाहिँ माथिबाट सबै कुरो विराट चाहिँ हेर्नुपर्छ। त्यो कुराको अभ्यास तिमीहरूले गर्नु जरुरी छ। आज भेटेकोलाई त्यो कुरा भने। र अनि दुई तिनवटा अरू एक दुईवटा कुरा थप्छु, धेरै लामो भएको छ, म धेरै कुरा बोल्दिनँ। तर एउटा कुरा के भने कवितामा धेरै बयान नगर, धेरै वर्णन नगर। मेरो विद्यालयको अगाडि एउटा रुख छ, रुख कति राम्रो छ, रुख हरियो छ, रुख धेरै पातै पात छन्, रुख राम्रो, यस्तो शीतल दिन्छ, छाया दिन्छ, त्यो बयान गरेर चाहिँ कविता हुँदैन। तिमीलाई लागेको आफ्नो दृष्टिकोण ट्वाक्क भन्ने।
अघि भने जस्तो आँखा ठ्याक्क चिम्लिने, मनमा जे बिम्ब आउँछ त्यो बिम्ब ट्याक्क भन्ने गर्यौ भने चाहिँ त्यो सुन्दर कविता हुन्छ। तर अब तिमीहरूले जिन्दगीमा गर्नुपर्ने केही कुरा तिमीहरूलाई सबैले उपदेश दिँदा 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 दिक्क भएको होला। म पनि केही उपदेश त दिनैपर्छ होला, तर म अरू जस्तो युट्युब नहेर म भन्दिनँ, मोबाइल नखेलाऊ म भन्दिनँ, कम्प्युटर नचलाऊ म भन्दिनँ, टिभी नहेर म भन्दिनँ, सब चिज गर। तिमीहरू भाग्यमानी पुस्ता हो, जो पुस्तासँग तिमीहरूसँग सब चिज छ। 8 कक्षा पढ्न 40 सालमा काठमाडौँ छिर्दा त्यति बेलासम्म आँखामा झन्डै झन्डै मोटर परेको थिएन, मोटर बाटो राम्रोसँग देखेको थिएन। म गाउँबाट 13 घन्टा लगातार हिँड्दै हिँड्दै 13 घन्टा हिँडेपछि मोटर बाटो भेट्टाएर आमाले हालिदिएको खाजा कुटुरो बोकेर अनि राजधानी छिरेर 8 कक्षा पढेको। म काठमाडौँ बस्न थालेको 41 वर्षको। तिमीहरू यो 8-9 कक्षा पढ्ने भाइ बहिनीहरू सम्झ, तिमीहरू घर छोडेर 13 घन्टा हिँडेर अनि अरू 5 घन्टा बस चढेर काठमाडौँ पुगेर अँध्यारोमा एक्लै एउटा अँध्यारो कोठामा लत्ते स्टोभ हुन्थ्यो, तर स्टोभ बालेर भात आफै पकाएर आफै खान पऱ्यो भने तिमीहरू जीवनसँग सङ्घर्ष गर्न सक्छौ? आँट गर, हिम्मत राख। अहिले तिमीहरूमा चाँडै निराश हुने निराशा छ। तिमीहरू चाँडै निराश हुन्छौ, चाँडै आत्तिन्छौ, साना खुसीमा चाँडै पुलकित भएर वाह वाह गरिहाल्छ, ताली दिल गार्डन गार्डन भयो भनिहाल्छौ। उतिखेर तिमीहरूको दिल स्याहार स्याहार भइहाल्छ। त्यो कुराबाट माथि उठ, साना कुराहरूमा नहल्ल्याउ। विशेष त छोरीहरूलाई भन्छु, छोरीहरू आँटी छोरीलाई बाघले पनि खान्न, नबिर्सनु। आँटी हुनु, मनबाट आत्मविश्वास र निराशाहरू हटाउनु, म केही गर्छु भन्ने उत्साह राख्नु। अनि मैले फेरि भन्छु, मोबाइल नहेर भन्दिनँ, युट्युब नहेर भन्दिनँ, टिभी नहेर भन्दिनँ, कम्प्युटर नखेलाउ भन्दिनँ, तर तिमी एउटा अनुशासनमा, तिम्रो आफ्नै आत्मअनुशासनमा बाँधिनु जरुरी छ। तिमी कति मिनट टिभी हेर्छौ, रुटिन बनाऊ। दिउँसो घर कतिखेर पुग्छौ स्कुल सकेर, 5 बजे, 5:30 बजे, 6 बजे वा कति बजे तिमी पुगेपछि घरमा तिमीले ड्रेसहरू चेन्ज गरेर धोई पखाली गरेर खाजा खान तिमीलाई कति समय लाग्छ, तिमीलाई होमवर्कहरू गर्न कति समय लाग्छ, आमाहरूलाई सघाउन कति समय लाग्छ तिमीलाई। तिमी त्यो खालको समयको तिमी व्यवस्थापन गर, एकछिन रमाइलो गर। कति मिनट हेर्छौ तिमी? 15 मिनट, ओके। 15ले पुगेन 30 मिनट, ओके। 30ले नै पुगेन 45 मिनट, ओके। 45 मिनटले पुगेन 1 घन्टा, त्यो पनि ठिक छ। तर मेरो बिन्ती छ बाबु नानी हो, तिमीहरूले आफैले बनाएको संविधान हरेक दिन 15 मिनट युट्युब हेर्छु भन्यौ भने प्लिज 14 मिनट 30 सेकेन्डमा छोड, 15 क्रस नगर। 30 मिनट हेर्ने हो भने 30 मिनटमा छोड, 45 मिनट 45मै छोड। तिमीले आधा घन्टा मात्रै हेर्छु भनेर 2 घन्टा हेऱ्यौ भने तिमीले बनाएको संविधान त तिमीले उल्लङ्घन गर्यौ। तिमीले घोषणा गरेका थियौ आधा घन्टा हेर्छु भनेर 2 घन्टा हेऱ्यौ। तिमीले आफैले बनाएको नियम त मान्दैनौ भने देशले बनाएको नियम कहिले मान्ला हो र कहिले होला देशको राम्रो नागरिक, होइन? आफूले त्यसै गर। अनि म अरूले तिमीहरूलाई नपढ भन्दिनँ, अनि तिमीहरूलाई कहिलेकाहीँ त 24 घन्टा होमवर्क मात्रै गर पढिरहु पनि भन्दिनँ। दिनभरि क्लासमा हुन्छु, कहिले कुनै म्यामहरूसँग तिम्रो ट्युनिङ नमिल्न सक्छ, कहिले टिचरहरूसँग ट्युनिङ मिल्न नसक्छ, नमिलेको हुनसक्छ, कहिलेकाहीँ साथीहरूसँग मनमुटाव हुनसक्छ, कहिलेकाहीँ थके लाग्न सक्छ। घरमा गएर तिमी घोटेर किताब पल्टाएर म्याथको सोल्युसन नआउन सक्छ, कण्ठ पार्ने चिज सम्झनामा नहुन सक्छ, तिम्रो आन्सर गजबको नहुन सक्छ। तिमी घोटेर त्यो घोटेको घोटे गरेर तिम्रो केही हुनेवाला छैन। त्यस्तो भयो भने किताब बन्द गर, राख अगाडि, बाहिर निस्क, 2 गिलास चिसो पानी गट गट पेट तन्किने गरी खाऊ, माथि छतमा जाऊ, यहाँ त्यस्तो राम्रो फाँट छ, बाहिर मजाले घुम, 2-3 राउन्ड वल्लो छेउ पल्लो छेउ आँगनमा घुम, तिमी कहाँ कहाँ जानुपर्छ जाऊ, फेरि एकचोटि मुख धौ, हात धौ, टोइलेट जाऊ, फ्रेस हौ, अनि गएर पाना पल्टाउ त म्याथ पनि ठ्याक्कै मिल्छ, तिम्रो आन्सर पनि आउँछ, सबै कुरा आउँछ। त्यसैले आफूलाई व्यवस्थित गर। हामी भरिएको बाल्टिनीमा पानी हाल्न सक्दैनौँ। हामीभित्र उकुस मुकुस, पीडा, चिन्ता, पीर, दुःख, ग्लानी, रिस, राग, सबै चिजको भारी छ भित्र। त्यसलाई बाहिर लामो सास फेर त्यसलाई बाहिर फाल्देऊ, भित्र आफूलाई खाली बनाऊ। जब खाली हुन्छ अनि भरिने ठाउँ बाँकी रहन्छ र तिमी टम्म भरिन्छौ। त्यसो तिमी असल नागरिक हुन्छौ। हेर, तिमीले एउटा दृष्टिकोण अहिलेदेखि बनाऊ। अलिअलि आदेश जस्तो पनि गरेँ मैले भाइ बहिनीहरूलाई, आफ्नो जिन्दगी आफै बनाऊ, ढुक्क हो। के गर्छ हाम्रो समाजको भरमा पर। प्रश्न गर हर कुरामा, उत्तरहरू मर्छन्, प्रश्नहरू बाँचिरहन्छन्। उत्तरहरू समय सापेक्ष हुन्छन्, प्रश्नहरू बाँकी रहन्छन्। मैले सधैँ भन्छु, म त्यही नवराज लम्साल हो। अघि रेडियो नेपालको 7 बजे समाचार कुरा गर्नुभएको थियो। भूकम्प गयो 2072 सालमा, तिमीहरू सानो थियो होला, कतिलाई याद छैन होला। रेडियो नेपालमा 24 घन्टा हामीले लाइभ गऱ्यौँ।
त्यो बेला यही नवराज लम्साल रेडियोमा रात रातभरि बसेर के भन्थ्यो थाहा छ? तपाईँ घरमा कुनै हालतमा नफर्किनुहोस्, बाहिर जानुहोस्, दुईटा लुगा लगाउनु भएको छ भने अर्को नाङ्गो छ भने खोकालेर उसलाई लाउन दिनुहोस्, भात पकाएर एकै ठाउँमा खानुहोस्, घुचुक्क भएर एकै ठाउँमा बस्नुहोस्, एउटै भान्सा गर्नुहोस्, सँगै भात खानुहोस्, मिलेर बस्नुहोस्, एउटै लुगा ओढेर सुत्नुहोस्। तपाईँ घर चाहिँ नजानुहोस्, बाहिर जानुहोस्, मिलेर बस्नुहोस् भन्ने मै हो। त्यसको अर्को 4-5 वर्षपछि खबरदार, घर छोडेर बाहिर जाँदै नजानुहोस्, अर्कासँग भेट्दै नभेट्नुहोस्, अर्कालाई छुँदै नछुनुहोस्, एउटै थालमा खाँदै नखानुहोस्, एउटा भान्सा खाँदै नखानुहोस्, कसैलाई माया नगर्नुहोस् भन्ने पनि मै हो। दुईटा भोइस एकै ठाउँ राखेर सुनायो भने म बौला हुन्छु हुन्न। तर के थियो, अघिल्लोपल्ट भूकम्पको बेलाको आवश्यकता त्यही थियो, कोरोना कालमा आवश्यकता त्यही थियो। यी चाहिँ के हुन्? यी उत्तरहरू हुन्। यसलाई प्रश्न गर्नु, प्रश्न चाहिँ जीवित रहन्छ, प्रश्न राखिरहनु जरुरी छ। समाज पहिला आफैसँग प्रश्न गर अनि समाजसँग प्रश्न गर। हाम्रो समाजको सबभन्दा खराब चरित्र के छ भने तिमीहरू स्कुल सकेर आउँछौ, भाग्यवश कुबेर सरको नेतृत्वमा यो विद्यालय अरू धेरै सर म्याडमहरूको नेतृत्वमा यहाँ शिक्षामा राम्रो भएको छ। मलाई यो विद्यालयमा आउँदा यो कोशी प्रदेशकै सबभन्दा राम्रो च्याम्पियन स्कुल भनेर भएको थाहा पाउँदाखेरि मलाई बडा खुसी लाग्छ। सौभाग्यवश जीवनको यो कालखण्डमा म धेरै स्कुल र कलेजहरूमा खुब धेरै गइरहेको छु। उहाँको मेरो एकजना मित्र प्रभाव हुनुभएको स्कुल छ पृथ्वी महावी, यस्तै छ, यहाँको जस्तै स्कुल छ। म सुदूरपश्चिम गएँ 12 दिन, अनि पूर्वी पहाड। तिमी जन्मौ कसको थरमा तिमीलाई थाहा छैन, तर तिमी फलानु जातको मान्छे भनेर ट्याग लागिहाल्छ। तिमी जन्म्यौ कहाँ, फलानु भूगोलको मान्छे भनेर ट्याग लागिहाल्छ। मलाई हेर त, म मेरो उदाहरण दिन सजिलो लाग्छ। म धादिङमा जन्मेँ, म धादिङमा जन्मनु र तिमीहरू सङ्खुवासभामा जन्मनु के हामीले भगवान्लाई बिन्ती पत्र हालेर भए र? कोही तराईमा, कोही हिमालमा र कोही पहाडमा जन्मेनु भगवान्लाई बिन्ती पत्र हालेर जन्मे हो, हाम्रो बसमा छ? छैन। मेरो थर लम्साल हुनु, यहाँ सबैको थर अहिले कविता सुन्दा 16 जनाको फरक फरक थर हुनु, त्यो थर हुने मान्छेको बसमा छ? छैन। अनि सङ्खुवासभामै, सङ्खुवासभा पनि वल्लो छेउ र पल्लो छेउ, तल र माथि जन्मिनु कसैको बसमा छ? मेरो नाम नवराज राख्नुमा मेरो दोष अथवा मेरो हात छ? अथवा म कुन स्कुलमा गएर कुन विषय पढ्ने भन्ने मेरो हातमा थियो? छैन। जब म पूर्ण हुन्छु, कलेज सकेर निस्कन्छु, अनि मैले त्यो मेरो बसमा नभएको जन्मको आधारको भूगोल, जन्मको आधारको जात, जन्मको आधारको थर, अनि मेरो जन्मको आधार, हाम्रो कोही मान्छे हाम्रो बाआमा ट्याक्सी चलाउलान्, कोही स्कुल पढाउलान्, कोही क्याम्पस पढाउलान्, कोही पसल थाप्लान्। पसलमा नि एउटाले साग बेच्ला, एउटाले दुध बेच्ला, एउटाले कपडा बेच्ला, एउटाले फलाम बेच्ला, एउटाले सुन बेच्ला, होइन? त्यसको आधारमा विभाजन हुन्छ त हुँदैन। मूल कुरा के हो? हामी मान्छे हौँ, ठक्क उभिँदा एउटा मान्छे उभिएको भनेर त्यो मान्छेलाई मान्छे भन्दा बाहेक अरू केही नदेख। मान्छेलाई मान्छे मात्रै देख्यो भने के हुन्छ? तिमी खाली हुन्छौ। त्यो यो साथी देख्यो नि मान्छे, त्यो साथी देख्यो नि मान्छे, ऊ देख्यो नि मान्छे, तिमीलाई त्यो पछाडि अगाडि जोडिने कुनै विशेषण जरुरी छैन। विशेषण फालेर ठक्क तिमी उभिएपछि तिमीले मान्छेलाई मान्छे देख्छौ, अनि तिमी दिल खोलेर त्यो मान्छेलाई प्रेम गर्न थाल्छौ, माया गर्न थाल्छौ। मान्छेलाई मान्छेले माया गरेपछि के हुन्छ? संसार माया नै माया हुन्छ नि। त्यस कारणले संसारलाई तिमीहरूको पुस्ताले गर्न पर्ने कुरा के हो भने तिमीहरूले निराशालाई कुल्च, आफूले आफैलाई व्यवस्थापन गर, सधैँ ह्याप्पी हौ, सधैँ खुसी हौ, साना साना दुःखबाट विचलित नहौ, अनि त्यो साना साना दुःखहरूबाट पन्छेर टाढा नजाऊ, अनि आफूले आफैलाई व्यवस्थापन गर। समाजले के भन्छ बिर्स, तर असल नागरिक हुने आफ्नो चेतना आफूसँग राख, अनि तिमी क्षमतावान हौ, त्यसले चाहिँ तिम्रो भविष्य निर्धारण गर्छ। तिमीले आज मञ्चमा आयो, कविता सुनायो, तिमी सबै विजयी हौ। कवितै नलेख्ने, ऊ त्यहीँ तल बसेर म थुक्क मैले त्यो लेख्नु पर्थ्यो लेखिनँ भन्ने भाइ बहिनीहरू भन्दा त तिमी आएर कविता सुनायो नि, मेरो डायरीमा नाम छ, मैले कतै आर्टिकल लेखेँ, निबन्ध लेखेँ, सम्झना यो संस्मरण लेखेँ भने, कहीँ कतै तिमीहरूको नाम लेखेँ भने तिमीहरू मेरो उमेरको हुँदा पाना पल्टाउँदा तिमीहरूले आफूलाई त्यहाँ भेटौला। केही नभए भरे बेलुका फेसबुकमा त लेखौँला नि, यी 16 जनाले कविता सुनाए सङ्खुवासभामा, तल अरुण नदी बगिरहेको थियो, माथि चाहिँ मनकामना रत्न अम्बिका स्कुलमा चाहिँ कविताको नदी बगिरहेको थियो, क्या मजा आयो भनेर लेखौँला नि त बेलुका। कम्तीमा फेसबुकको भित्तोमा त टाँसियो, त्यो पनि त विजय हो नि। त्यस कारणले त्यसलाई विजयी बनाऊ र उत्साही हौ र साना कुरामा दुखी नहौ, साना कुरामा खुसी नहौ र आफूले आफैलाई व्यवस्थापन गर, आफ्नो भविष्य आफै निर्धारण गर्ने हो। बाबु नानीलाई यति कुरा भन्नु थियो, मैले यति कुरा भने। दोष अभिभावक पढाउनुको मिठास मलाई थाहा छ। भानुभक्त मेमोरियल भन्ने स्कुल थियो काठमाडौँको पानीपोखरीमा कुनै जमानामा, त्यहाँ 4 वर्ष पढाएँ।
रेडियोमा जागिर निस्केपछि म सुर्खेत गएर 3 वर्ष सुर्खेत बसेर फेरि काठमाडौँ फर्केँ। काठमाडौँ फर्केपछि मेरो ड्युटी राति थियो, बेलुका 5 बजीदेखि 11 बजीसम्म दिउँसो एउटा स्कुलमा म पढाउँथेँ। केही प्लस टूहरू पढाएँ, केही कलेजहरू पढाएँ, 5-7 वर्ष पढाएँहरू। टोटलमा हिसाब गर्ने हो भने 8-9 वर्ष मैले पनि पढाएको छु र भाइ बहिनीहरूलाई पढाउँदाको मजा मलाई थाहा छ। त्यस कारणले त्यो पढाउँदाखेरि शिक्षकहरूले कसरी पढाउँछन् भन्ने थाहा छ। यो हामी तिमीहरूसँगको यो सानो तिमीहरूलाई थाहा हुन्न, सबभन्दा सानी नानी एकजनाले कविता सुनाइरहेकी थिइन्। यसरी उठा त छोरी, तिमी यता चेपटे आएर उठा त, एउटा सबभन्दा सानी अलि बिचमा देखिन्छ आऊ त। ल उनको नाममा एउटा जोरदार ताली बजाउँदै यसरी। ल ल हेर त, यो उमेरमा मेरी नातिनी पनि यत्रै छिन्, यस्तै छिन् होइन, यिनी पनि एक किसिमको मितिनी नातिनी जस्तै नि भइसक्यो हेर्दाखेरि होइन। ल बस नानी, हेर त, यो उमेरमा मञ्चमा आएर कविता सुनाएन, उनको त्यो उत्साह छ नि, त्यो उत्साहलाई सुरक्षित राख्नु जरुरी छ। अब हामीले आफै तिमीहरूलाई थाहा, उनलाई उनको व्यक्तित्वको विकास कसरी हुँदै आयो भन्ने उनलाई थाहा छैन नि। आज आउँदा उभिँदा भन्दा उनलाई थाहा हुन्न। त्यस कारणले हाम्रो के छ थाहा छ, जुन घरमा बाबुआमाले नर्सरी पढ्ने छोराछोरीले स्कुलमा अर्काको पेन्सिल बोकेर घर ल्यायो भने, नर्सरी पढ्ने बाबु नानीले स्कुलबाट अर्काको पेन्सिल घर ल्यायो भने, जुन बाबुआमाले यो पेन्सिल कसको हो भोलि लैजाने, झुक्केर मेरो ब्यागमा परेछ यो कसको भनेर सोध्ने, जसको हो त्यसलाई दिने, भोलिदेखि कसैको सामान घरमा आएको थाहा पाएँ भने तँलाई भनेर जुन बाबुआमाले हप्कायो त्यो बच्चा राम्रो भएर जान्छ। ल आज ल्याइहालेछ ठिकै छ, भोलिदेखि नल्याउनु, यही घरै लेख्नु नि, स्कुल नजानु, कसको थाहा हुन्छ, मेरो भन्ला बर्बाद हुन्छ, घरमै राख्नु र लेख्नु भन्यो भने के हुन्छ, उसलाई अर्को चोर्न प्रेरित हुन्छ नि होइन। त्यस कारणले तिमी कस्तो सङ्गतबाट हुर्क्यौ, तिमीलाई कसरी ट्रिट गर्यो भन्ने कुरा हुन्छ। किन विद्यालयका सरहरू तिमीहरूलाई गाली गरिराख्नुहुन्छ, चोरमा हिँडेको बेला गाली गर्नुहुन्छ, क्लासमा किन गइनस् भन्नुहुन्छ, अनि तिमीहरूलाई किन साहित्यिक कार्यक्रम गर्नुहुन्छ, भेला गर्नुहुन्छ, भाषण गर्नुहुन्छ, सुनाउनुहुन्छ। त्यही पेन्सिलको कथा जस्तै हो। तिमीहरू पेन्सिल खुसुक्क ल्याएर घरमा राखेर 10वटा पेन्सिल बनाउने विद्यार्थी हुन चाहन्छौ कि टुक्रो भएर घोट्दा घोट्दा टुक्रो भएर अम्लै दुख्ने ठुटोले लेख्ने तर आदर्श विद्यार्थी हुन चाहन्छौ? तिमी के हुन चाहन्छौ? तिम्रो जीवनको निर्धारण त्यहीँबाट हुन्छ। तिमीलाई कसरी बनाउने होइन। त्यस कारणले पढ्ने लेख्ने आफै गर्यो भने एकदमै राम्रो हुन्छ। तिमीहरूलाई मैले यति कुरा भने। जाँदा जाँदै म त हेर निराशालाई पनि आशावादी भएर हेर्नुपर्छ भन्छु। मैले लेखेको 500वटा गीत रेकर्ड छन्, रेकर्ड भएको छन्। पुरानोमा फत्तेमानदेखि कान्छो पुस्तामा अङ्कित लुङटेलसम्म गरेर 500 गीत रेकर्ड भएका छन्। माया प्रेमका गीतहरू पनि छन्, चलचित्रका गीतहरू पनि छन्, आधुनिक गीत पनि छन्। प्राय सबै कलाकारहरू, धेरैजसो कलाकारहरू सबैले गाउनु भएको छ। तर तिमीहरू अलि ठुलो क्लासको, तिमीहरूलाई युट्युबमा हेर्न मन लाग्यो भने अनि तिमीहरूलाई चाहिँ मोबाइलमा गीतहरू छन् भने मैले लेखेका कतिपय गीतहरू तिमीहरूलाई थाहा पनि हुनसक्छ होइन। त्यो मेरो गीत भन्ने थाहा नहुन्, तर म त्यो निराशालाई पनि चिरेर आशावादी हुनुपर्छ भन्ने लाग्छ। म गीतहरू त्यस्तै लेख्न मन पराउँछु, म कविताहरू त्यस्तै लेख्न मन पराउँछु। दुःख त यो समाजमा सबैसँग छ, पीडा सबैसँग छ। म कति आँसुको मात्रै कुरा लेखिरहँ, लेख्न त आँसुकै लेखौँला, कति रुन्चे कुरा लेख्ने, तिमीहरूलाई रमाइलो पनि गरौँ। दिलको कुरा नगर दिलमाया, धेरै भयो सिसा झैँ फुटेको, आगो पानी सँगसँगै बस्दैनन्, जाति भयो तिमीसँग छुटेको। कोही कोही मान्छे कसैसँग छुट्छ नि, तिम्रो साथी हुन्छ नि, तिम्रो साथीले कसैले कसैलाई भन्ला नि त, त्यसले मलाई हेला गर्यो, त्यो मेरो बेस्ट फ्रेन्ड थियो, आजकल बोल्न छोड्यो, त्यसले मलाई धक्का दिएर हिँड्यो, कुइनाले हिर्कायो, त्यसले मलाई यस्तो गरेर देख्दा नि बोलेन, त्यस्तो पिर लाग्छ होला नि होइन। भन्देऊ त्यसलाई, दिलको कुरा नगर दिलमा, धेरै भयो सिसा झैँ फुटेको, आगो पानी सँगसँगै बस्दैन, जाति भयो तिमीसँग छुटेको। पुरै गीत हेर्न मन लागेर भिडियो हेर्न मन लाग्यो भने युट्युबमा रामकृष्ण ढकाल भनेर सर्च गर। धेरैपल्ट हारिरहेँ आफैलाई मारिरहेँ, धेरैपल्ट हारिरहेँ आफैलाई मारिरहेँ, अब तँलाई एउटा खबर पठाएर बाँच्छु, छातीबाट तेरो तस्बिर हटाएर बाँच्छु। होइन, तिमीलाई कसैले तिमीलाई घृणा गर्यो भने, कसैले प्रेम गरेन भने, होइन हामी त वैष्णव, मासु खानुहुन्न, खान्न भने भनेपछि साथीहरूले भने अङ्ग्रेजसँग लड्नु छ, अङ्ग्रेजलाई धपाउनु छ, 200 वर्ष भइसक्यो भारतमा आएर रजनी गरेको, अङ्ग्रेजलाई धपाएर मजाले लड्नु छ, मासु खा भन्दा चाहिँ खाँदैनस्, मासु खाने हिम्मत त गर्दैन, अङ्ग्रेज कसरी धपाउँछस् भनेपछि ल त भनेर महात्मा गान्धीले मासु खाए। तर समाज कस्तो हुन्छ थाहा छ? जसले त्यति भनी भनी मासु खुवायो नि, त्यही खुर्र दौडेर गएर महात्मा गान्धीको बाबालाई भनिदियो, बा बा सुन्नु त, महात्मा गान्धीले त होइन मासु खायो नि भनेपछि त बाबामा त रिसाएर छक्क पर्नु। बेलुका आएपछि छोरालाई बोलाउनु भयो र सोध्नुभयो, ए तैँले मासु खाऊ?
महात्मा गान्धीले भन्नुभयो, मैले किन ढाँट्ने, बाला थाहा भइसक्यो, मैले खाने त चड्को नै हो, मलाई कुट्ने नै हो बाबाले, कुटाइ खान्छु, सत्य बोल्छु। साथीहरूले कर गरे, यो परिस्थिति भयो, फलान फलान थियो, मैले मासु खाएको हो भन्नुभयो। भनेपछि महात्मा गान्धीको बाबा बर्र रुनुभयो, उठ्नु भएन। त्यसबाट महात्मा गान्धी महान हुनुभयो। र तिमीले चाहिँ त्यो शिक्षक शिक्षिकालाई ले भनेको मान र उनीहरूलाई उच्च आदर गर, देश नबिर्स, बाबुआमा नबिर्स, शिक्षक शिक्षिका नबिर्स। यो तिनवटा कुरा बिर्सने मान्छेले, के नबिर्सने मान्छेले आफैलाई बिर्सँदैन। आफूलाई नबिर्स, आफूलाई नबिर्सने भनेको शरीरलाई घाटा पुग्ने केही नखाऊ, मनलाई घाटा पुग्ने, मस्तिष्कलाई घाटा पुग्ने बोझ बोकेर पनि नहिँड। रिस, आवेग, ईर्ष्या, घमण्ड, गाली गलोज, यो जात त्यो जात, यो धर्म, यो भूगोल, यो त्यो 50 चिज बोकेर हिँड्यो भने तिम्रो मन पनि कुहिन्छ, मस्तिष्क पनि कुहिन्छ। तिमीले खान नसक्ने चिज खायौ भने तिम्रो शरीर पनि कुहिन्छ, बिग्रिन्छ। अर्जुन बाबु दाहाललाई भेट्यो भने त उपचार गर्दैनन्, उनी स्वास्थ्य कर्मी हुन्। तर त्यस कारणले तिमीले आफूलाई स्वस्थ राख, आफूलाई स्वस्थ राख्यो भने तिम्रो भविष्य आफै उज्जवल बन्छ। यति कुरा तिमीहरूको बिचमा राखेँ। तिमीहरूलाई मैले धेरै कुरा, योभन्दा धेरै कुरा भनिनँ। फेरि म यो दोस्रो पटक हो म सङ्खुवासभा आएको। पहिला आएर म 4-5 दिन डुलेको थिएँ, घुमेको थिएँ। अहिले भएर 68 69तिर आएको थिएँ। जम्मा यो दोस्रो पटक आएको, विद्यालय प्राङ्गणमा आउन पाएँ। कुबेर सरसँग मेरो काठमाडौँमा भेट भयो। पहिलो भेटेकै दिनदेखि हृदय खोलेर अँगालो मार्नुभयो, प्रेमले बोलाउनु भयो। सर, तपाईँ र तपाईँको टिम सबैका प्रति आभार व्यक्त गर्छु। र प्रिय अर्जुन बाबु भाइ।